नमस्कार, हिमालपारी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार अनि न्यानो अभिवादन छ। हामी न्युजिल्यान्डबाट यहाँहरूमाझ प्रस्तुत भएका छौँ। अस्ट्रेलियामा र नेपालमा निकै चर्चित कन्सल्टेन्सी हो यो, जसले नेपालमा रहेका विद्यार्थी र अन्य मुलुकमा रहेका विद्यार्थीलाई उच्च शिक्षाको लागि अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत विभिन्न मुलुकहरूमा पुर्याउने काम गर्छ र उहाँहरूको भविष्यलाई सुनिश्चित गर्ने काम गर्दै आएको छ। त्यसको पुलको माध्यमको रूपमा स्थापित भएको संस्था अर्थात् कन्सल्टेन्सी अबदेखि न्युजिल्यान्डमा पनि सुरु भएको छ र यसै पेरिफेरीमा रहेर एस्पर्ट एजुकेसन सर्भिसको ग्लोबल डाइरेक्टर बद्री अर्याल सरसँग आज कुराकानी गर्ने जमर्को गरेको छु। बद्री सर, स्वागत छ यहाँलाई फेरि पनि।
नमस्ते भगवान सर।
मलाई थोरै जानकारी त मैले भने हाम्रो दर्शकहरूलाई अलिकति यहाँले आफ्नो बारेमा बताइदिनु भयो भने अझ मजाले बुझ्थे कि छ।
मेरो बारे ओके, मेरो नाम बद्री अर्याल। म पेसाले भन्दाखेरि म माइग्रेसन एजेन्ट भनेर म प्र्याक्टिस गर्छु। त्योभन्दा पनि मेरो अहिले बढी रोल चाहिँ एक्सपर्ट एजुकेसनको as a founder, co founder र ग्लोबल हेडको हिसाबले चाहिँ म म्यानेज गर्छु। र एस्पर्ट एजुकेसन एन्ड भिजा चाहिँ विभिन्न 54वटा कन्ट्रीमा हाम्रो शरीर रहेको छ र 91वटा अफिस छ हाम्रो अराउन्ड the वर्ल्डमा। र त्यसलाई चाहिँ म सिडनीमा बसेर, बेलुकामा बसेर त्यसलाई चाहिँ ओभरसी गर्ने काम गर्छु।
हजुर, कसरी यतातिर लाग्ने प्रेरणा जाग्यो हजुरलाई?
ओके, हामी 1996मा एराउन्ड आजभन्दा 30 वर्ष अगाडि अस्ट्रेलियामा भेरी यङ एजमा हामी गएका थियौँ र त्यहाँ पढ्ने दौरानमा युनिभर्सिटी कलेज लगायत पढ्ने दौरानमा विभिन्न आइपर्ने समस्याहरू, अनगोइङ समस्याहरू, अब बस्नेको समस्या, समस्या नभनौँ त्यो इन्फर्मेसन
चुनौती भन्दाखेरि
चुनौतीहरू हुन्थ्यो र त्यसलाई कसरी ओभरकम गर्ने थियो, एकोमोडेसन भयो, अब जो पार्ट टाइम जब भयो, त्यसपछि बेलामा भिजाहरू रिन्यू कुरा आउँथ्यो, एउटा पढिसकेपछि अर्को केही पढ्न मन लाग्थ्यो, त्यसलाई त्यो प्रोसेसहरूमा हामी कन्फ्युज हुने, कहाँ गएर सोध्ने, कसलाई भन्ने भन्दा गर्दै गर्दै पढाइ सकिसके पछाडि चाहिँ ओहो यस्तो खालको त हामीलाई परेको थियो, let's start न त के गर्न सकिन्छ कि भनेर हामीले म र सन्दीप शर्मा मेरो बिजनेस पार्टनर, अहिले चाहिँ उहाँ चाहिँ डिफ्रेन्ट रोलमा हुनुहुन्छ, र हामीले सुरु गरेर त्यहाँबाट चाहिँ हामी सानो दुईजनाको र भेरी स्मल हामी तिनजनाबाट सुरु गरेको हो। र प्रेरणाको हिसाबमा चाहिँ मलाई every day I enjoy I'm seeing हाम्रो नयाँ भाइ बहिनीहरूसँग भेट्दाखेरि, उनीहरूको करियर प्रोग्रेस भएको देख्दाखेरि, प्यारेन्ट्सहरू खुसी भएको देख्दाखेरि that's the inner source, inner positiveness मलाई फिल हुन्छ, आज पनि हुन्छ। म आज पनि भेट्छु, आज पनि ट्राभल गर्छु र त्यही प्रेरणामा लिँदाखेरि नै यहाँसम्म आइपुगेँ।
यहाँले धेरै विद्यार्थी नेपालीहरूलाई अथवा अरू अन्य देशका युवाहरूलाई एक देशबाट अर्को देशमा लैजाने काम गर्नुभएको छ उच्च शिक्षाको लागि। त्यो बिचमा लैजाँदाखेरिको र उनीहरूले भेटेका चुनौती अथवा अप्ठ्यारा सजिलाहरू के के पाउनुभयो यो बिचमा यहाँले चाहिँ?
अहिले मैले भनिहालेँ, मेरो आफ्नै एजुकेसन एज ए स्टुडेन्टको पढ्दाखेरिको दौरानमा भेटेको जुन समस्याहरू छ, जहाँसम्म लाग्छ त्यस्ता समस्याहरूलाई नेभिगेट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी हाम्रो पार्ट मेन रहन्छ, रहिरहेको छ अफिस खोलेदेखि नै। र आउने समस्या भनेको त्यही हो, अब नयाँ कन्ट्रीमा जाँदाखेरि नयाँ नयाँ परिवेश हुन्छ, त्यहाँको आफ्नै कल्चरल चेन्जको कुराहरू आउँछ, फुडको कुराहरू आउँछ, अलिकति नयाँ ठाउँमा बस्दाखेरि आफ्नो साथीभाइ नहुने र हाम्रो काम चाहिँ नयाँ ठाउँमा, जस्तै आज यो अकल्यान्डको अफिसमा कुरा गर्दा पनि हामी नयाँ ठाउँमा हामी बसेर त्यहाँको लोकल कम्युनिटीसँग पनि सहकार्य गर्दै आउने भाइ बहिनीहरूलाई पनि त्यहाँ इन्टिग्रेसन गरिदिने, अलिकति सहज वातावरण बनाइदिने काम चाहिँ हामी गर्छौँ। र त्यो अघि तपाईँले भनेको कहाँ कहाँ समस्या भन्दाखेरि त्यही अब पर्ने रेगुलर समस्या भनेको अकोमोडेसन समस्या सुरुमा आउने बित्तिकै कनेक्सन हुँदैन, साथीहरूको हुँदैन, कति युनिभर्सिटीमा पढ्ने तरिका जुन आफ्नो सोर्स कन्ट्री भनौँ न, नेपाल लगायत अरू कन्ट्रीमा र न्युजिल्यान्डमा पढ्ने तरिका युनिभर्सिटीको जुन त्यो अलिकति फरक छ, त्यसलाई अलिकति सहज गर्ने कुराहरूमा चाहिँ हाम्रो रोल विशेष रहन्छ र समस्या पनि यिनै खालको विशेष समस्या।
मैले जोड्न खोजेको चाहिँ के थियो भने 30 वर्ष अगाडि यहाँहरू विदेशमा जाँदाखेरि र अहिले जाँदाखेरिको समस्या त करिब करिब फरक फरक छ, एउटै समस्या छैन त्यति, किनभने धेरै कुरा चेन्ज भइसकेको छ। जाने मान्छे पनि मेन्टली तयार भएर जान सक्ला अथवा नहुने पनि हुनसक्ला होइन। त्यो पाटोमा चाहिँ यहाँले के पाउनुभयो?
जस्तै यहाँले भेटेको समस्या र अहिले देखेको समस्या त अलिक फरक हुन्छ नि त, टाइमिङको हिसाबले।
हो, तपाईँले भनेको कुरो ठिक हो, तर समस्या तर मलाई लाग्छ समस्याहरू उस्तै उस्तै हुन्, तर कसैलाई नेभिगेट गर्ने भन्ने मात्रै चेन्ज आएको छ। यसलाई कसरी नेभिगेट गर्ने इन the sense information कहाँ लिने, कति फास्ट लिन सकिन्छ, रिसर्चको सोर्सेसहरू के के हो भन्ने फरक हो। तर मेन समस्या हुने पाउने विद्यार्थीहरूलाई चाहिँ उस्तै उस्तै हो। फेरि म कुरा त्यही अकोमोडेसनको समस्या छ, पार्ट टाइम जबकै समस्या छ, अलिकति यस्तो पढ्दाखेरि कहाँ जाने भन्ने अलिक कन्फ्युजको समस्या छ। त्यसलाई चाहिँ हो in terms of information कहाँ लिने, बेस्ट सोर्स कहाँ हो भन्ने कुरामा चाहिँ अहिलेको विद्यार्थीलाई धेरै नै सजिलो छ। इन्टरनेटकोदेखि लिएर अरू छ।
हरेक सजिलो।
आफ्नो पनि पहिलाभन्दा धेरै विद्यार्थीहरू बाहिर गइसक्नु भएको छ, ती आफ्नो कम्युनिटीको साथीहरू अलरेडी हुनुहुन्छ, त्यो खालको सजिलो त भएको छ। तर समस्याहरू मोरलेस उस्तै खालको समस्या हो। कति विद्यार्थीहरू विदेशमा गएपछि ती बस्न खोज्नुहुन्छ, पर्मानेन्ट लिन खोज्नुहुन्छ र त्यसको खाललाई कसरी नेभिगेट गर्ने, कसरी त्यसलाई चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्ने भन्ने कुरामा त्यो समस्या हो। तर मैले भने जस्तो त्यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ नेभिगेट गर्नलाई चाहिँ अलिक बेटर भएको छ।
ओके, अहिले जब यहाँहरूले आफ्नै कन्सल्टेन्सी मार्फत विद्यार्थीहरू लैजानु भयो विभिन्न ठाउँमा, उहाँ लगेको सफल भएको र असफल भएको उदाहरणहरू केही छन् जस्तो?
हजारौँ केसहरू सफल छ। जस्तै एउटा सफलमा एकदम सिम्पल लिँदाखेरि हाम्रो अहिलेसम्ममा एराउन्ड 2 लाख विद्यार्थीहरू हाम्रो सेवा लिनुभएको छ विभिन्न कन्ट्री, अस्ट्रेलिया लगायत, मेनली अस्ट्रेलिया हो र युके, क्यानाडा, न्युजिल्यान्ड, त्यसपछि जर्मनी लगायत विभिन्न विभिन्न जानुभएको छ। र हामी I feel very proud अनि मलाई एकदम ह्याप्पिनेसको एउटा मोमेन्ट पनि म धेरै साथीहरूले कति राम्रो बिजनेसहरू गर्नुभएको छ, कति साथीहरू कति डक्टर, इन्जिनियरहरू अथवा विभिन्न लयरहरू छ। प्लस मैले एकदमै राम्रो र खुसी लागेको चाहिँ धेरै चाहिँ इन्टरप्रेनर हुनुभएको छ, आफ्नो सेक्टरमा बिजनेसहरू गर्ने, त्यसलाई एक्सपान्ड गर्ने। र आजै पनि मेरो उहाँको यहीँ पहिलाको साथीहरू यहाँ हाम्रो अफिस ओपनिङमा आएर भेट्नुभयो। I was very happy to see them होइन। मैले 3 वर्ष अगाडि उहाँलाई भेटेको थिएँ, अहिले आएर they finish the study होइन, apply for PR अनि आफ्नो केही काम गर्न सकिन्छ कि भनेर रिसर्च गर्दै हुनुहुँदैछ आफ्नै बिजनेस। भनेपछि होइन there so many cases of राम्रो स्टोरीहरू छ र त्यसमा कुनै कुनै अलिक त्यस्तै खालको अलिकति स्ट्रगल भएको, सो त आफूले चाहेर पनि पढाइ कम्प्लिट टाइम गर्न नसकेको त्यस्ता केसहरू पनि छ।
नराम्रो
त्यस्तो केसहरूमा पनि देखिन्छ। अब कति विद्यार्थीहरू हामी स्पेसली नेपाल आउँदाखेरि फेरि भेट्न आउनुहुन्छ, म त फर्केर आएँ यो कारणले भन्नुहुन्छ, कहिले हामी जानुभन्दा अगाडि भेट्न आउनुहुन्छ, त्यस्ता केसहरू छ। तर एकदमै धेरै केसहरू चाहिँ हामीले पाएको, किनभने हामी त यो इन्डस्ट्रीमा 22 वर्षदेखि छौँ र त्यो दौरानमा धेरै साथीहरू, भाइहरू, बहिनीहरू पढेर एकदमै राम्रो ठाउँमा पुग्नु भएको छ, which is एकदम प्राउड फिल हुन्छ।
खुसीको कुरा भयो। अर्को, अहिले त कन्सल्टेन्सीहरू धेरै छन् होइन, पहिला त यहाँबाट खोल्दाखेरि धेरै थिएनन्, कमै थिए। अहिले त भन्ने हो भने प्रत्येक सहरको प्रत्येक गल्ली गल्लीमा कन्सल्टेन्सीहरू छन् र आफ्नो स्वार्थ अनुसारको प्रमोसन गर्ने, मिसलिड गरिदिने पनि धेरै चलन छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, मिसलिड गर्नु गलत हो, त्यो गर्न हुँदैन होइन। त्यसले किनभने यो इन्डस्ट्री यति सेन्सिटिभ कुरा हो कि कुनै विद्यार्थी कुनै कन्सल्टेन्टकोमा आधी घन्टा बसेर कन्भर्सेसन गर्दाखेरि उसको के एकदमै राम्रो कन्सल्ट पाउँछ, उसले राम्रो गर्छ, अथवा एकदमै बिग्रिएर उसको चाहिँ करियर बिग्रिने सम्भावना हुन्छ। त्यो अर्थमा यो इन्डस्ट्री एकदमै सेन्सिटिभ इन्डस्ट्री हो। गलत काम गर्नु कसैलाई पनि छुट छैन, तर धेरै भएको चाहिँ राम्रो हो, किनभने धेरै भएको र राम्रो काम गरिन्छ भने विद्यार्थीहरूले पनि धेरै चोइसहरू पाउनुभयो होइन।
चोइसहरू पाउँछन्,
उहाँहरूलाई प्राइसको कुराहरू आउला, कम्पिटिसन बढी हुन्छ, सबै कुराहरू छ। तर के हो भने कसैले राम्रो गरिरहेछ भने विद्यार्थीहरूले पनि क्रस चेक गर्ने, भेरिफाइड मान्छे हो कि होइन, उसको लाइसेन्सहरू छ कि छैन, त्यो कुराहरूमा आफूले भेरिफाई गर्ने त अहिले त पुरै एकदमै सिस्टम राम्रो छ। त्यसकारण धेरै भएकोमा कुनै समस्या होइन, त्यो त राम्रो कुरा हो। झन् धेरै कम्पिटिसन, धेरै नलेज, धेरै साथीहरूको झन् बढी नलेज, कम्बाइन्ड नलेज होइन इन्डस्ट्रीको। तर कसैले गलत गर्ने कसैलाई पनि छुट छैन र गलत कसैले गरिरहेको छ भने र विद्यार्थीहरू as a consumer they have right होइन, गएर आफ्नो गएर कम्प्लेन गर्ने ठाउँहरू हुन्छ, त्यहाँ कम्प्लेन गर्ने, यो राइट भइरहेको छैन भनेर डबिन गर्ने भन्ने ठाउँहरू हुन्छ। त्यस्तो खालको चाहिँ म इन्करेज गर्छु साथीहरू, हाम्रो भाइहरूलाई पनि, भाइ बहिनीलाई पनि। तर कसैलाई पनि गल्ती गर्ने छुट चाहिँ कसैलाई पनि छैन।
तर हुँदा हुँदै पनि कानुन छ, नियम बाँध्ने सबै कुरा छ, तैपनि गल्तीहरू गरिरहेका छन् भनेको स्टुडेन्टहरू पनि एक्सपेक्टेसन परिरहेका छन्। एउटा विषय भनेर पढ्न आउँछन्, त्यो कलेजमै नहुने अवस्था हुनसक्छ। जुन विषय त्यो कलेजमा विषय नै छैन त्यसमा विषय लगाएर आउँछन्, त्यो डकुमेन्ट कसरी बनाउँछन् बनाएर, त्यो केसलाई चाहिँ के भन्नुहुन्छ?
यसमा म हेर्नुहोस्, त्यसरी डकुमेन्ट तपाईँले बनाउने कुरा गर्नुभयो अथवा त्यो कलेज नभएको कुरा गर्नुभयो, कोर्स नभएको कुरा गर्नुभयो, त्यसमा चाहिँ विद्यार्थीहरूले अब त्यो गर्नुहुने कामै होइन, त्यो गर्न मिल्दैन होइन। तर विद्यार्थीलाई कुरा के भन्छु भने आजको जमानामा अलि बढी रिसर्च गर्नुहोस् है, साथीलाई सोध्ने हुन्छ कि
तर कहाँ फुर्सद हुन्छ र सर रिसर्च गर्ने त उनीहरूलाई कसरी हुन्छ, विदेश जानु पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यसले गर्दा समस्या छ।
होइन, त्यो त्यहीँनिर समस्या छ। एक्ज्याक्टली समस्या त्यहाँ के हुनुपर्छ मेरो विचारमा भने विदेश जाने भनेको एकदम significant step in your life, तपाईँको जिन्दगीको ठुलो इभेन्ट हो त्यो।
हो, त्यहाँ समस्या छ, त्यहाँ
किनभने तपाईँले धेरै पैसा खर्च गर्दै हुनुहुन्छ, त्योभन्दा पनि यङ यस्तो एकदम प्राइम एजमा विदेशमा गएर 3, 4, 5, 10, 7 वर्ष तपाईँले निकाल्दै हुनुहुन्छ भनेपछि त्यति इम्पोर्टेन्ट टाइमको लागि तपाईँले मसँग समय थिएन त्यो भन्ने त्यो कसैलाई छुटै छैन। तपाईँले टाइम निकालेर त्यसलाई चाहिँ म्याक्सिमम् रिसर्च। हाम्रो के छ भने समस्या, कति विद्यार्थीहरू साथीको बढी कुरा सुन्ने, प्यारेन्ट्सको कुराहरू कम सुन्ने, प्रोफेसनल मान्छेहरूको कुराहरू नसुन्ने, त्यो खालको एउटा छ।
एकदम।
त्यसलाई चाहिँ म जहाँ पनि भन्छु, आज मात्रै भनेको म जहाँ पनि भन्छु, अलिक बढी कन्भर्सेसनमा प्यारेन्ट्सले एकदमै आफ्नो बालबच्चाको लागि नराम्रो कहिले पनि सोचेको हुँदैन। प्यारेन्ट्ससँग बढी पुरै इन्फर्मेसनहरू सेयर गर्ने गर्नुहोस्। साथीभाइ पनि लिँदा हुन्छ, त्यस होइन, साथीभाइले राम्रै कुराहरू सुनाउनुहुन्छ, फिल्टर गर्न सक्नु पर्यो।
तर फिल्टर गर्न सक्नु पर्यो।
अझ मैले जोड दिने प्रोफेसनल मान्छेहरू, अहिले त प्रोफेसनल मान्छेहरू हुनुहुन्छ धेरैजना, उहाँहरूसँग प्रोफेसनल एडभाइस हो कि होइन लिने, त्यसलाई डबल भेरिफाई गर्ने, दुई तिन ठाउँमाको कुराहरू सुन्ने, त्यसलाई भेरिफाइड गर्ने, आफूले लिनुपर्ने कुरा लिने, अरू कुराहरूलाई अगाडि यसरी बढ्ने। त्यस कारण यसको जड नै विद्यार्थी आफैले पनि हो। अरूले केही गर्लान्, म यो डकुमेन्ट बनाइदिन्छु भन्लान्, के गर्लान्, त्योभन्दा पनि मेरो लागि चाहिँ राम्रो के हो त, कहिले मेरो आज कुनै फेक डकुमेन्ट परेर मेरो भिसाको लागि मलाई रिस्क हुन्छ कि, अथवा मेरो आफै पनि ब्ल्याक लिस्टमा पर्छु कि भन्ने कुराहरू एकदमै आफूले सजग हुनुपर्छ। र अहिलेलाई चाहिँ मेरो आफ्नो एकदमै बेस्ट एडभाइस, मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ विद्यार्थीले रिसर्च बढी गर्नु एकदमै राम्रो हुन्छ।
यही विषय मैले अस्ट्रेलियाको अलि अगाडि न्युज हेरेको थिएँ, धेरै कलेजहरू खारेज भए, धेरै विद्यार्थीहरू अथवा धेरै विद्यार्थीहरूको सर्टिफिकेट नै क्यान्सल भयो। त्यो केसमा त धेरै जस्तो त कन्सल्टेन्सीबाट आएको विद्यार्थीहरू छन्, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत देशमा त आफै एप्लाई गर्ने भनेको त कमै मात्रामा छन्। त्यसलाई चाहिँ रोक्नको लागि कन्सल्टेन्सीहरू माध्यमबाट, कन्सल्टेन्सीहरूबाटै केही गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
यस्तो हाम्रो के हुन्छ भने अब कन्सल्टेन्सीले कसैलाई कारवाही गर्ने अधिकार छैन। कुनै संस्था हाम्रो भए पनि, जस्तै हाम्रो अस्ट्रेलियामा हामी एकारा भन्ने हाम्रो संस्था छौँ, म पनि आफै आबद्ध छु। संस्थाले कारवाही कसैलाई पर्टिकुलर गर्न मिल्दैन। तर के गर्न मिल्छ भने संस्थाकोमा यस्तो भइरहेको छ भने जानकारी दिने, संस्थाले कुनै मेम्बरहरूले त्यस्तो गरेको थाहा पाइयो भने हामी त्यो अथोरिटी हामीले खबर गर्ने, त्यो चाहिँ हामी गर्छौँ र गरिरहेको पनि छौँ। र अझ पनि कन्ज्युमरहरूले चाहिँ, कन्ज्युमर भनेको विद्यार्थीहरूले चाहिँ सम्बन्धित क्षेत्रमा, सम्बन्धित निकायमा चाहिँ कम्प्लेन गर्नु राम्रो हुन्छ।
विद्यार्थीहरूले
र त्यस्तो गलतको फिलिङ आफूलाई छ भने त्यो गलतमा आफू नपर्ने सकेसम्म हेर्नु त कति विद्यार्थी मैले भने जस्तै कतिले सर्टिफिकेट निकाल्नुभयो, त्यो सर्टिफिकेटको आधारमा कतिको पिआरको एप्लिकेसन भएर होला, होइन त, कति नराम्रो कुरो।
सब क्यान्सल भयो, त्यो
त्यस्तो कुराहरूमा चाहिँ आफै नै अलिकति रिसर्च गर्ने र त्यस्ता संस्थाहरू कसैले यस्तो गरिरहेको छ भने उनीहरूको बारेमा अलिकति रिपोर्टिङ गर्ने। र अघि मैले भने जस्तो ए साथीको त्यहाँबाट भइहाल्यो र मेरो पनि भइहाल्छ भन्ने भन्दा पनि त्यो गर्न खोजेको काम चाहिँ के हो, यो कसरी भइरहेछ, यो मेरो सर्टिफिकेट कसरी बनिरहेछ, अब कति पैसा चार्ज हुन्छ, त्यस्ता कुराहरूमा चाहिँ अलिकति आफू चनाखो हुनुपर्छ। र अर्को चाहिँ नियमन गर्नलाई चाहिँ कसरी हुन्छ भने कम्प्लेन नभइकन कुनै पनि निकायले त्यसलाई हेर्दैन।
केही पनि हेर्ने कुरा भएन।
कम्प्लेन चाहिँ त्यो एकदमै राम्रो सिस्टम हो क्या कम्प्लेन भन्ने। हामी कम्प्लेनलाई जस्तो उसलाई त्यो होइन, कम्प्लेन भनेको मलाई फेयर भएन यो कारणले भनेर आफ्नो
कम्प्लेन गरेपछि कम्प्लेन अनुसारको कारबाही हुने भएको छ?
छ नि। त्यही भएर तपाईँले भने जस्तो कति कलेजहरू बन्द भएको कम्प्लेनबाटै हो। कसरी कम्प्लेन गर्यो त्यो हामीले त्यहाँ उनीहरूले डिगिन गर्न थाले, उनीहरू आफ्नो कुराहरू बुझ्न थाले र धेरै कलेजहरूको कलेज बन्ददेखि लिएर इस्यु भएको सर्टिफिकेट्सलाई पनि उनीहरूले त्यो क्यान्सल गरेको छ।
क्यान्सल गरेको छ।
त्यस कारण त्यो कम्प्लेनबाट नै हो। त्यस कारण त्यो एकदम पावरफुल टुल हो कम्प्लेन भन्ने कुरो। र कसैले चाहिँ अलिकति ब्याड गरिरहेको छ भने अब आफूलाई त्यस्तो फिल भएको छ अथवा अलिक पनि कम्प्लेन गर्नु राम्रो हुन्छ।
यो विद्यार्थीहरूलाई बाहिर लैजाने मामिलामा कन्सल्टेन्सीहरूले ऱ्याङ्किङ गर्नु पर्यो भने यहाँले कसरी गर्नुहुन्छ?
ऱ्याङ्किङ यस्तो हुनुपर्छ मेरो विचार हो।
जस्तै बाहिर लाने मामिलामा ऱ्याङ्किङ गर्नु पर्यो,
त्यस ऱ्याङ्किङ भनेर एज अ सच कुनै सिस्टम चाहिँ छैन, तर हाम्रो कन्ज्युमर विद्यार्थी प्यारेन्ट्सहरूलाई के सुविधा छ भने त्यो कन्सल्टेन्सीहरू कति वर्षदेखि त्यो युनिभर्सिटीमा छन्, कति एक्सपिरियन्स छ, उनीहरूले कतिजना विद्यार्थीहरू बाहिर लगे, उनीहरूको विरुद्धमा कुनै कम्प्लेन अथवा मिडियाबाजी के सुनेको छ कि छैन, अथवा मिडियाबाजीमा आएको कुरा खालि मिडियाबाजी मात्रै हो कि त्यो रियल हो कि कुरा हो, त्यो पनि कुरा हेर्नु पऱ्यो।
त्यो पनि हेर्नु पर्यो।
र यसलाई अलिकति राम्रो, यो कन्सल्टेन्सी अलिकति रिलायबल हो भन्नलाई चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूको योग्यता के छ, चाहिने खालको लाइसेन्सिङ अथवा त्यहाँ एक्सपिरियन्स छ कि छैन, र उनीहरूको अरूले कस्तो रेफरेन्स दिइरहेछन् भन्ने कुराहरू चाहिँ माप्नु हो। तर एज अ सच तपाईँले भने जस्तो क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 खालको चाहिँ संस्था अहिलेसम्म छैन।
छैन, छैन।
तर यसको तरिका भनेको चाहिँ उनीहरूको इयर्स अफ एक्सपिरियन्स, त्यहाँ काम गर्ने मान्छेहरूको स्टाफहरूको होइन स्किल, दक्षता चाहिने खालको सर्टिफिकेसनहरू छ कि छैन, त्यो कन्सल्टेन्सीले कति विद्यार्थीहरू बाहिर चाहिँ पठाइसकेका छन् र कस्तो खालको उनीहरूको एक्सपिरियन्स छ भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
कन्सल्टेन्सीहरूको ऱ्याङ्किङमा एक्सपोर्ट एजुकेसनले कुन स्थानमा राख्नुहुन्छ?
मैले आफूले भन्दा पनि नम्बर वानै भन्नु पऱ्यो, म त अब प्राउडली चाहिँ होइन, we are number one भन्नु पऱ्यो। तर त्यो मैले भन्ने क्लेम गर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। तर मैले एज अ कम्पनी ओनर अथवा भन्दाखेरि त म नम्बर वान त जसले पनि भन्नै पऱ्यो, जसले पनि अब म फुटबल खेल्ने खेलाडीले चाहिँ होइन म त नराम्रो त खै भन्नु परेन होइन, म एकदम म भन्छु।
भन्नै पर्यो, भन्ने जसले पनि भन्छ म राम्रो त भनिहाल्छ, भन्दै हुँदैन।
तर यो कुरा चाहिँ
To be honest भन्दाखेरि, टु बी अनेस्ट यहाँले भन्दाखेरि आफ्नै नभए यदि थर्ड पर्सनको रूपमा लिएर हेर्ने हो भने एकदम फेयर भएर भन्दाखेरि चाहिँ कुन स्थानमा राख्नुहुन्छ एक्सपोर्टलाई?
म यो कुरा चाहिँ मैले आफूले क्लेम भन्दा पनि कस्टमर अथवा मेरो विद्यार्थी भाइ बहिनी अथवा समाज कम्युनिटीहरूलाई नै छोड्न चाहन्छु। किनभने अघि मैले म नम्बर वान भनेको चाहिँ मैले एक किसिमको त्यो सेन्टिमेन्टल कुरा मात्रै हो मेरो, तर जज गर्ने त हामीले होइन। जसले हाम्रो सर्भिस लिनुभएको छ, जोसँग हामी धेरै घुलमिल भएको छौँ, राम्रा नराम्रा त्यो कुराहरूमा चाहिँ उहाँले जज गर्ने कुरा। तर मलाई लाग्छ मैले नेचुरली भन्दाखेरि एक्सपर्टले एकदम राम्रो काम गरेको
यसमा कुनै सर्वे गर्नु भएको छ?
छ। हामीले सर्वे गर्छौँ। हामीले दुई किसिमको सर्वे हुन्छ। एउटा चाहिँ हामी डेली सर्वे लिन्छौँ, क्लाइन्टहरू भिजिट गर्ने बित्तिकै उहाँहरूको सर्भिस कस्तो लाग्यो, कसलाई भेट्नुभयो, तपाईँको काम भयो कि भएन भन्ने एउटा सर्वे हुन्छ होइन। हामी त्यो चाहिँ हामी प्रत्येक अफिसमा गर्छौँ र हाम्रो अफिस विभिन्न 24 25वटा कन्ट्रीमा भएको र झन् 90भन्दा अफिस भएकोले हामी एउटा एभ्री 6 मन्थ चाहिँ हामी विदिन हाम्रो स्टाफमा र अरू हाम्रो त्यो वर्ष त्यो ड्युरेसनमा लिएको क्लाइन्टलाई फेरि चाहिँ सर्वे गर्छौँ। र कति कुराहरू सबै कुराहरू एकदम पोजिटिभ पनि आउँदैन र हामीलाई त्यो चाहिँ मौका हुन्छ कि त्यो सच्याउने मौका हुन्छ।
सच्याउने मौका।
र मैले पाएको रिपोर्टहरू उनीहरूले आफ्नो रिपोर्टमा चाहिँ I think we are doing good.
Okay, के के कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू विदेश जाँदाखेरि अथवा अस्ट्रेलिया जाँदाखेरि होस् अथवा अरू युरोपियन कन्ट्रीहरूमा जाँदाखेरि होस् अथवा न्युजिल्यान्डमा आउँदाखेरि जुन के के कारणले गर्दाखेरि चाहिँ ती विद्यार्थीहरू एक्सपोर्टमै आउनुहोस् भनेर भन्नुहुन्छ?
एउटा चाहिँ अघि मैले भने हाम्रो ट्र्याक रेकर्ड, हामीले 2 लाखभन्दा बढी विद्यार्थीहरूलाई परामर्श दिएर विभिन्न कन्ट्रीहरूमा अहिले पढाइसकेर अथवा पढ्दै हुनुहुन्छ र अहिलेसम्म हाम्रो सर्भिस 2 लाखभन्दा बढी विद्यार्थीहरू सर्भिस लिइसक्नु भएको छ। हामी 91वटा अफिसमा छौँ, 25 कन्ट्रीमा छौँ। यो यत्तिकै फ्लुकमा भएको होइन।
भएको होइन, होइन, धेरै मेहनत छ त्यसमा, धेरै मेहनत छ त्यसमा।
This must be we doing good, मलाई लाग्छ कि हामी we must be doing good.
हो,
ब्याकग्राउन्डमा धेरै कामहरू भएको छ, not only अगाडि देखिने भिसा लागेको मात्रै अथवा पढ्न गएको मात्रै देखिने, त्यहाँ ब्याकग्राउन्डमा धेरै कामहरू, कम्प्लायन्सको काम हुन्छ, कति गभर्मेन्ट एजेन्सीहरूसँग गर्नुपर्ने समन्वयता, ट्याक्स टाइममा तिर्नेदेखि लिएर इम्प्लोइको सबै एचआरको is massive होइन, त्यो कुराहरू ब्याकग्राउन्ड हुन्छ। तर देखिँदाखेरि चाहिँ हामी हाम्रो रिजल्टले के भन्छ भने अहिले मैले 2 लाखभन्दा बढी विद्यार्थी गइसक्नु भएको छ, उहाँहरूको नै हाम्रो उहाँहरूले नै फिडब्याक दिने अथवा अघि मैले भने जस्तो I think we doing good. र त्यसको हाम्रो अफिसहरू यस्तो एक्सपान्ड हुनुमा हामीलाई के लाग्छ भने क्लाइन्टहरूले त्यो कुराहरू याद गर्नुभएको छ। र अब इयर्स अफ एक्सपिरियन्सको कुरा आउँछ होइन, किन एक्सपोर्टमा जाने भन्दाखेरि हामी कम्बाइन्ड हाम्रो सबै हामी 1600 स्टाफ छौँ, हामी इन्क्लुडिङ म हाम्रो टिममा 16जनाको कम्बाइन्ड सबैको एक्सपिरियन्स गर्दाखेरि त होइन बीसौँ हजार वर्षको एक्सपिरियन्स अनुभव छ होइन।
अनुभव छ त्यसमा, अनुभव छ त्यसमा।
त्यसमा त्यस कारण हामी कुनै कुराहरूलाई पनि सहज भइहाल्छ भन्ने लिँदैनौँ, कुनै हामी त्यसलाई अलिक डिटेल रिसर्च गरेर कुन राइट हो कुन रङ हो भन्ने हामी हाम्रो एक्सपिरियन्सको आधारमा हामी छुट्याउन सक्छौँ। त्यसकारण एक्सपर्टमा आउने यो विभिन्न कारणमध्ये यिनीहरू नै एकदमै इम्पोर्टेन्ट कारण होला।
कति पैसा फी दिनुहुन्छ विद्यार्थीहरूले बाहिर? हुन त देशअनुसार फरक फरक हुन्छ होइन, विषय अनुसार फरक फरक होला होइन।
कति ठाउँमा फ्री हुन्छ,
नर्मल्ली एउटा विद्यार्थीलाई बाहिर पढ्न जानको लागि उसले कति खर्च गर्नुपर्छ कलेज फी बाहेक?
डिपेन्ड्स अन डिपेन्ड्स। अब हाम्रो कति ठाउँमा सर्भिस फी नै हुँदैन, we rely on other income, तर कति ठाउँमा हुन्छ पनि। तर अरू सामान्य खर्च भनेकोले अब आइएल्स, पिटी, what ever English उसले त्यो दिनु पऱ्यो। कति एजुकेसन लोनहरूको लागि आफ्नै खालको ब्याङ्कको चार्जहरू हुन्छ,
त्यही त उसको भयो। मैले जोड्न खोजेको चाहिँ गर्नुपर्ने त कलेज फी तिर्नु पर्यो, इन्सुरेन्स फी तिर्नु पर्यो, फेरि फेरि इङ्ग्लिसको फी तिर्नु पर्यो, त्यो त छुट्टा आइ नै हाल्छ।
इन्सुरेन्स गर्नु पऱ्यो,
देशपछि नै फरक हुन्छ त्यो त। तर मैले एक्सपोर्टलाई नै चाहिँ कति दिनुपर्ने हुन्छ?
हुँदैन। हाम्रो सर्भिस हुँदैन। मेरो विचारमा हाम्रो 25वटा कन्ट्रीमा झन्डै 20वटा कन्ट्रीमा त सर्भिस फी नै छैन। तर कन्ट्री लाइक अब भनौँ Korea we charge our clients, country like Indonesia हामी क्लाइन्टसँग चार्ज गर्छौँ, country like South Africa we charge गर्छौँ। तर जस्तै नेपाल, बङ्गलादेश, इन्डिया होइन, भुटान, इभन थाइल्यान्ड, मलेसियातिर चाहिँ सर्भिस चार्ज हुँदैन
कसरी पैसा कमाउँछ कन्सल्टेन्सीले?
होइन। हामी कलेजले दिने कमिसन नै हो।
कलेजले दिने कमिसन कति पर्सेन्ट दिन्छ कमिसन?
अब त्यो
विषय हेरेर हुन्छ कि अथवा एमाउन्ट ब्लक एमाउन्ट हेरेर हुन्छ?
यो चाहिँ अलिकति कमर्सियल कुराहरू भयो।
पार्ट भयो होइन, भन्न मिले रेन्डम यतिदेखि यति भन्न मिल्छ?
त्यस कारणले ठ्याक्कै मलाई पनि त्यति त्यो ठ्याक्कै अब धेरै कलेजहरू छन् होइन, जसले हामी आर्ट्स कलेजमा काम गर्छौँ अनि हामी क्वालिटीमा फोकस गर्ने गर्छौँ र मलाई आफैलाई पनि याद हुँदैन अझ त।
त्यो त धेरै भएपछि त हुने कुरो भएन। नर्मली कति जति लिन्छन् बजारमा चलेको, बजारमा भएको अनुसार चाहिँ कति पर्सेन्टसम्म कलेज दिन्छ?
यति भनेर म अब कुनै अब डिपेन्ड्स अन अब यो भने कुनै कन्ट्री हेरेर हुन्छ, कुनै अब जस्तै न्युजिल्यान्डको एउटा छ, अस्ट्रेलियाको एउटा छ, क्यानाडाको आफ्नै छ।
कन्ट्री हेरेर
फेरि कलेजले वान अफलाई यति पैसा भनेर एकचोटि दिन्छ कसैले कसैले होइन, अलिकति त्यस्तो खालको हुन्छ। तर सस्टेन गर्न पुग्ने र हाम्रो बिजनेस चलाउन अथवा हाम्रो क्वालिटी स्टाफहरू हामीले राख्नलाई, क्वालिटी टिचरहरू राख्नलाई, क्वालिटी सर्भिस, क्वालिटी ठाउँ दिनलाई चाहिँ हामीलाई पैसा पुग्छ।
रन गर्न। ओके, त्यसो अब न्युजिल्यान्डमा यहाँले सुरु गर्नुभएको छ होइन, किन न्युजिल्यान्डमा सुरु गर्नुभयो? यहाँ त धेरै विद्यार्थीहरू हुन त आउँदैछन् पछिल्लो समयमा, नेपालीहरूको जनसङ्ख्या एकदम कम छ, पिस कन्ट्री त हो।
हामी
कतिपयको भनाइ के छ भने अस्ट्रेलिया भिसा लागेन भने न्युजिल्यान्ड ट्राई गर, यहाँबाट चाहिँ अस्ट्रेलिया जम्प गर्न पाइन्छ भनेर कन्सल्टेन्सीहरूले भन्ने गरेको सुनिन्छ, भन्ने गरेका छन् होइन। अब त्यो कतिसम्म सत्यता हो त्यो त हामी बुझिसकेपछि थाहा हुन्छ। किन न्युजिल्यान्डमा चाहिँ सुरु गर्नुभयो एक्सपोर्टलाई?
सबभन्दा पहिला म एउटा कुरा चाहिँ एउटा न्यारेसन चेन्ज गर्न चाहन्छु। अस्ट्रेलियाको भिसा लागेन भने न्युजिल्यान्ड जाने भन्ने जो न्यारेसन बनेको छ त्यसलाई चाहिँ के भने New Zealand itself one of the beautiful country.
बन्या छ बजारमा।
8वटा university one of the best युनिभर्सिटीहरू यहीँ छन्। कति इन्स्टिट्युटहरू गभर्मेन्टको एकदमै स्ट्रिक्ट नियम कानुन फलो गरेर इस्टाब्लिस भएको कलेजहरू छ यहाँ। एकदम राम्रो कम्युनिटी छ, लोकल कम्युनिटी एकदम राम्रो छ। यहाँको लोकल मान्छेहरू एकदमै एकदमै फ्रेन्डली छ, एकदम इन्भाइरोमेन्टको हिसाबले one of the best country हो। यहाँको हावा नै बिक्छ भन्छन् होइन, यति राम्रो फ्रेस छ। यति राम्रो कन्ट्रीमा विद्यार्थीहरूको किन मोह भएन भन्ने चाहिँ हामी स्टडी गरिरहेका थियौँ र हामी चाहिँ कोभिडभन्दा अगाडि नै यहाँ अफिस खोल्ने हाम्रो प्लान थियो। कोभिड पछाडि यहाँको गभर्मेन्ट पनि अलिकति
अलिकति अफट्र्याक भयो
अप्ठ्यारो भयो, लामो समय बन्द भयो। तर हामीले 4 वर्षमा एराउन्ड 600 जति विद्यार्थीहरू विभिन्न कन्ट्रीबाट न्युजिल्यान्ड आइसक्नु भएको छ आज एक्सपर्टबाट नै।
एक्सपोर्टबाट नै।
आजको डाटा मैले आज बिहान मात्रै मैले हाम्रो प्रेजेन्टेसन हुँदा अगाडि यसो डाटा हेरिरहेको थिएँ। आजको दिनमा नै अराउन्ड 400 विद्यार्थी लाइभ पढिरहनु भएको छ हाम्रो विभिन्न कलेज युनिभर्सिटीमाबाट। र यो अफिस यहाँ दिनलाई चाहिँ हाम्रो यो सोर्स हामी कन्ट्री भन्छौँ, यो चाहिँ एउटा चाहिँ डेस्टिनेसन कन्ट्री हुन्छ, एउटा सोर्स कन्ट्री हुन्छ। हाम्रो 25वटा अफिसमा 20वटा चाहिँ तपाईँको सोर्स कन्ट्री भयो, जस्तै नेपाल, भुटान हाम्रो सोर्स कन्ट्री भयो। यो चाहिँ डेस्टिनेसन कन्ट्री भयो। यो चाहिँ अब यहाँको विद्यार्थीहरू धेरै हुने भए, उहाँहरूलाई लोकल्ली चाहिने सपोर्ट मेनली चाहिँ हाम्रो त्यही हो, लोकल्ली चाहिने सपोर्ट, त्यस पछाडि पढिसकेपछि पिएसडब्लुको लागि हेल्प, त्यसपछि पिआर एप्लिकेसनहरू हेल्प र अरू समस्याहरू यहाँ लोकल्ली त्यो सपोर्टको लागि हो।
ओके, भनेपछि यहाँ आएका विद्यार्थीलाई सपोर्ट गर्नको लागि न्युजिल्यान्डमा हाम्रो एक्सपोर्ट आयो भन्दा भयो है कुरो यो।
एक्ज्याक्टली, हो। हामीले त्यसले के पनि हामी त्यो इन्करेज भयो भने जहाँ जहाँ हामीले चाहिँ सपोर्ट अफिसहरू खोल्यौँ त्यहाँ विद्यार्थीहरूको एउटा कन्फिडेन्स, जस्तै हामीले रिसेन्टली अब टोरोन्टोमा अफिस खोल्यौँ लास्ट इयर क्यानाडामा, अस्ति हामीले फेरि लन्डनमा अफिस खोल्यौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले न्युजिल्यान्डमा खोल्यौँ। त्यो हामीले के एक्सपिरियन्स पाइरहेको छौँ भने विद्यार्थीहरूको एउटा कन्फिडेन्स हाम्रो संस्थाप्रति, ओके मलाई केही पऱ्यो भने त्यहाँ गएर कुराहरू गर्न पाइन्छ, भेट्न पाइन्छ भन्ने एउटा कन्फिडेन्स हो भनेर हामीलाई लाग्छ। न्युजिल्यान्डमा पनि हाम्रो विद्यार्थीहरूले त्यो सर्भिस पाउनुहुन्छ र हामी अहिले कोही पनि हामी झन्डै हाम्रो टिममा 5-6 जना चाहिँ एलआइसी माइग्रेसन एजेन्ट नै हुनुहुन्छ फुल टाइम, र त्यो खालको सर्भिस हामी दिने सोचाइमा छौँ। र यो एउटा चाहिँ मेरो विचारमा गभर्मेन्टको पोलिसी पनि अलिकति विद्यार्थीहरूलाई अलिकति सहज बनाउने र धेरै विद्यार्थीहरूलाई यहाँ ल्याएर पढाउनेको पोलिसी नै गएको छ र त्यो नम्बरहरू पनि उहाँहरूको भनाइअनुसार ग्रो हुने नै हामी देख्छौँ। हामी निरन्तर उहाँहरूसँग सम्पर्कमा छौँ र उहाँहरूको हामीलाई बेला बेलामा दिएको फिडब्याकहरू, ओरिएन्टेसन अथवा कुनै गोष्ठीहरूमा जाँदाखेरि पनि यो कुराहरू एकदमै छर्लङ्ग छ। त्यस कारण हामी चाहिँ अलिकति न्युजिल्यान्डको यो अकल्यान्डबाट सुरु भएको अफिस चाहिँ अलिकति अहिले मैले आफ्नो कुरा गरेको थिएँ, नेक्स्ट इयर अब अर्को 2 वर्षमा 5 ठाउँमा पुर्याउने हाम्रो लक्ष्य छ, हामी त्यसमै लागिरहेको छौँ।
ओके, अर्को मैले अलिकति नेगेटिभ पाटो हेरेँ, यहाँले अध्ययन गरेँ भन्नुभयो होइन, योभन्दा अगाडि किन चाहिँ विद्यार्थीहरूको न्युजिल्यान्डमा आएनन् भन्ने कुरा हेर्नुभयो, के कारण पाउनुभयो नआउनुको कारण चाहिँ?
होइन, अलिकति एउटा राम्रो खालको मार्केटिङै नभएको जस्तो हामीलाई फिल भयो अनेस्टली। अलिकति टाढाको कन्ट्री न्युजिल्यान्ड चाहिँ अलिक टाढै छ, एकदमै सानो छ, त्यहाँ जग्गै पाइँदैन, छँदै छैन भन्ने खालको न्यारेसन बिल्ड भएको रहेछ।
अलिकति टाढो सानो छ,
हामीले त्यसलाई चाहिँ अलिक बिस्तारै त्यसलाई अलिकति पोजिटिभ वेमा भएको कुराहरू जे छ यहाँ त्यही अलिकति देखाउने हाम्रो मार्केटिङ टिमले भयो, हामीले आफै फोरमहरूमा बोल्ने हिसाबमा पनि it's a such beautiful country, it's really nice country र त्यति अलिकति स्याडोमा परेको इन टर्म्स अफ स्टुडेन्टको पढ्न जाने चोइस कन्ट्रीमा चाहिँ अलिकति स्याडोमा परेको हो कि भनेर चाहिँ अहिले हामीले यो प्रमोसन हामी विभिन्न कन्ट्रीमा गरिरहेका छौँ। हामीले ब्राजिलमा गरिरहेका छौँ, ब्राजिल विद्यार्थीहरू आउने क्रम भएको छ। हामी अफ्रिकामा गरिरहेका छौँ, अफ्रिकन विद्यार्थीहरू आउने क्रम भइरहेको छ। हामी साउथ इस्ट एसियामा पनि यी कुराहरू मेसेज पुऱ्याइरहेका छौँ र साउथ एसियामा त भइ नै हाल्यो। त्यस कारण त्यो मोमेन्ट हामीले क्रिएट गरेका छौँ र हामीलाई तपाईँले भने जस्तो हामीलाई लागेको चाहिँ र हामीले यो कुरा गर्न थालेपछि विद्यार्थीको फ्लो पनि बढिरहेको छ र यो चाहिँ हामीले एकदमै नोटिस गरेको चाहिँ राम्रो कुराहरूको एउटा छ नि, जो देख्ता वही बिक्ता,
बोल्ने बढी पिठो बिक्छ नि खालको खालि होइन।
एक्ज्याक्टली त्यो चाहिँ राम्रोसँग प्रमोसन नै हुन नसकेको जस्तो लागेर हामीले यो प्रमोसनले काम गरेको छ र गभर्मेन्टको आफ्नै गाइडलाइन छ कसरी प्रमोट गर्ने, के गर्ने के नगर्ने भन्ने हामी त्यसलाई एकदमै स्ट्रिक्टली फलो गर्छौँ र त्यसले गर्दा राम्रो नै भएछ।
अर्को एउटा यहाँहरूले मतलब यहाँहरूले त मैले भनिनँ, अधिकांश कन्सल्टेन्सीले सम्बन्धित देशको बारेमा नराम्रो जस्तै भिसा जब पाए पनि पछि बस्नलाई गाह्रो हुने, जब पाउन नपाउने समस्या हुने होइन, अब एउटा पढेको विषयअनुसार काम नपाउने समस्या हुने, यी लगायतका नेगेटिभ कुराहरू चाहिँ किन कन्सल्टेन्सी गर्दैनन् विद्यार्थीहरूलाई?
होइन, त्यो गर्नुपर्छ, गर्दैनन् होला होइन, त्यो त गर्नुपर्छ।
तर गर्दैनन्,
हामीले त्यो त्यसरी लिनु होइन, हामीले गर्नुपर्छ, कसैले गरिरहनु भएको छ त्यसलाई गर्नुपर्छ। के छ भने अहिलेको संसारमा कुनै पनि कुराहरू लुकाएर लुकिँदैन। तपाईँले आज झुटो बोल्नुभयो भने 2 दिन पछाडि थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
त्यस कारण मेरो आफ्नो एडभाइस, कसैले गर्नु राम्रो, कसैले गर्नु भएको छैन गर्नु पऱ्यो, कसैले गर्नु भएको छैन भने कसैले अब गर्नु भएको छैन जानेर गर्नु नजानेर गर्नु त्यतिर लागिनँ, तर गर्नुपर्छ।
एक्सपर्टले गर्छ
हामी एकदमै गर्छौँ। हामी यसमा एकदमै स्ट्रिक्ट, हाम्रो माथिबाट नि स्ट्रिक्टली हामीले गाइडलाइन दिएको हुन्छ, भएको कुराहरू गर्ने, सबै कुराहरू हाम्रो बसमा हुँदैन होइन, तर हामीसँग जति रिसोर्सेसहरू जति थाहा छ त्यो चाहिँ हामी एकदम क्लियरली नै हामी कम्युनिकेट गर्नुपर्ने हुन्छ।
हुँदैन।
किनभने त्यो इक्जाम्पल हामीले न्युजिल्यान्डमा विद्यार्थी बोलाइरहँदाखेरि केही हाम्रो गल्ती छ भने यो अफिसमा उहाँहरूले आएर फेरि गर्न सक्नुहुन्छ। त्यस कारण बरु त्योभन्दा मुहान नै क्लियर गर्नुपर्छ र हामी मुहानमा नै हामी मजाले नै त्यो इन्फर्मेसनहरू दिन्छौँ र हामीले कुनै डाउट छ भने हामी क्लियर कुराहरू गर्छौँ
अन्त्यमा एक्सपोर्टको बारेमा न्युजिल्यान्डमा खोलिरहनु भएको छ, के भन्नु छ हाम्रो मिडिया मार्फत?
होइन। अब अफिस खोल्नुको कारण मैले भनिहालेँ। मैले चाहिँ अब अफिस खोलिसके पछाडि we have got 7जना फुल टाइम स्टाफ हुनुहुन्छ। अब यो अकल्यान्डको एकदम हार्टमा छौँ, मुटुमै छौँ हामी, एकदम कन्भिनियन्ट छ।
मुटुमा मुटुमा
ट्रेन स्टेसन 50 मिटर अगाडि छ भने यहाँ लोकल सपिङ सेन्टरको एकदमै डाउन टाउनमा एकदम सोफिस्टिकेटेड बिल्डिङमा विद्यार्थीहरूलाई सहज होस् भनेर हामीले अफिस खोलेको छौँ। हामीसँग अहिले भनेको 7जना एलआइसी हुनुहुन्छ। अपोइन्टमेन्ट लिनु पर्दैन आउनलाई, कसैले आफ्नो भिजिट अफिसर भिजिट गरेर अथवा फोन मार्फत अथवा अनलाइन कन्सल्टेसन मार्फत सब आफ्नो आफ्नो कामहरू गराउन सक्नुहुन्छ।
म इन्करेज गर्छु सबै विद्यार्थीहरूले प्लिज भिजिट गर्नुहोस् अथवा हाम्रो वेबसाइटमा हेर्नुहोस्। हाम्रो टिमहरू चाहिँ भने जस्तो एकदमै एक्सपिरियन्स टिमहरू हुनुहुन्छ र तपाईँहरूले बेस्ट सर्भिस पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो जुन योजना छ राम्रोसँग सफल होस्, एक्सपोर्टबाट आउने कसैले पनि दुःख नपाऊ, एकदम हामी गर्व गरौँ उनीहरूले आउँदाखेरि हामी यहाँबाट आएछौँ, thank you for me भनेर भन्ने खालको होस्, यहाँबाट पनि आशा होस्।
Thank you. हो, यसमा हामी एकदम सजग छौँ। हो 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 हो, तपाईँले पनि हिमाल पारी भन्ने तपाईँ जुन हाम्रो यो न्युज च्यानल चलाउनु भएको छ, मैले पाएको फिडब्याक अनुसार एकदमै न्युजिल्यान्डमा बसेर एउटा आफ्नो फुल टाइम गर्नु नगर्दा पनि आफ्नो टाइम निकालेर यसरी गरिरहनु भएको छ, त्यसलाई तपाईँलाई पनि एकदमै धन्यवाद। हामी सबै मिलेर आफ्नो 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 ठाउँबाट कम्युनिटीमा योगदान गर्ने हो र त्यो कम हाम्रो जारी रहन्छ र त्यही नै हो। यसलाई चाहिँ हामी thank you हाम्रो हिमाल पारी न्युज च्यानललाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँ समयको लागि।
हस्।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भयो। मैले बद्री सरसँग कुराकानी गरेँ र उहाँले भनेअनुसारकै व्यवहारमा लागू हुन्छ भन्ने आशा गर्छु म पनि, र यहाँले पनि आशा गर्नुहुन्छ भन्ने अपेक्षा गर्छु। किनभने यदि यहाँहरू विदेश पढ्न जाँदै हुनुहुन्छ भने राइट ठाउँमा गएर राइट पर्सनसँग राइट सजेसन लिएर मात्रै जानुहोला, अन्यथा दुःख पाउने सम्भावना बढी हुन्छ। दुःख नपाउनु होला, पहिला पछि दुःख पाउनुभन्दा बरु पहिल्यै दुःख पाउनु नै राम्रो हुन्छ। तसर्थ यदि बाहिर गएर दुःख पाउनु छ भने नेपालमै बस्न आग्रह गर्छु। यदि नेपालबाट बाहिर जानुहुन्छ भने राम्रो व्यक्तिहरूसँग सल्लाह गरेर मात्र अगाडि बढ्नु होला, यही कामना गर्छु र यही आग्रह गर्छु। यहाँ सबैलाई धन्यवाद दिन्छु र बिदा हुन्छु। नमस्कार।